धन्यवाद आदित्य भाइ। म त यहाँ रुगा लागेर रेस्ट गरेर बसिरहेको छु होइन, तातो पानी खाँदै। पक्कै पनि आज नमस्कार सबैजनालाई। सबैभन्दा पहिला त यहाँ जति पनि हुनुहुन्छ रेस्पेक्टेड लगानीकर्ता साथीहरू, पक्कै पनि आज सामाजिक सञ्जालमा चाहिँ यो दुईवटा स्टकको बारेमा अलिकति बढी नै बजारको बारेमा अलिअलि बुझ्ने मान्छेहरूले नै पनि स्ट्याटसहरू पोस्ट गरेको देखेँ। अनि मलाई चाहिँ कस्तो लाग्छ भने बजारमा एउटा नियमसँग त्यो नियामक निकायले दिएको नियमअनुसार कसैले कारोबार गर्छ भने त्यसलाई चाहिँ विभिन्न शब्दहरू प्रयोग गरेर चाहिँ होइन भन्नु चाहिँ मलाई बेकार जस्तो लाग्छ। कि नियम ठिक छैन भने नियम परिवर्तन गर्नु पर्यो, त्यो नियामक निकायले गर्ने कुरा होला। लगानीकर्तालाई पनि ठिक नियम लागेको छैन भने सबैले चाहिँ यो नियम चेन्ज गर्नु पर्यो भन्नु पर्यो होइन। एउटा खेलको नियम बनाइसकेपछि त्यो नियमअनुसार त्यो खेल खेलिन्छ भने स्टक मार्केट भनेकै एउटा तपाईँ हामीले के बुझ्नु पर्यो भने जसले पनि आफ्नो स्टक सबैलाई विस हुन्छ। एकजना मात्रै व्यक्तिले भन्नुहोस् कि मेरो स्टक चाहिँ नबढिदिए हुन्थ्यो, सर्किट नलागे हुन्थ्यो, त्यो कसैलाई चाहना हुँदैन। सबैले दम प्रयोग गर्ने हो, सबैले सकेसम्म 100 किता भए पनि किनेर बढाउन खोज्छ होइन। प्राइस नघटोस् भनेर सबैले चाहन्छ। अलिकति अब मनी पावर हुने मान्छेहरूले त अलिक बढी नै पनि बढाउन खोज्छ अथवा बढी किन्न खोज्छ होइन। त्यो किन्ने कुरा र बढाउने कुरालाई रोक्न सकिन्छ र स्टक मार्केट भनेकै त्यही त हो नि, बढाउने घटाउने। अब कसैले चाहिँ घटाउन खोज्छ, कसैले बढाउन खोज्छ। स्टक मार्केटको चाहिँ तपाईँको जहिले पनि स्टक मार्केटको डेली कारोबार भनेको घटाउने र बढाउने अथवा किन्ने र बेच्ने बिचको चाहिँ एउटा वार हो होइन। त्यसमा कसले जित्छ? त्यस कारणले आज बेच्ने मान्छेहरूले पनि त 1044मा पनि बेच्न पाउनु भएको छ, 950मा पनि बेच्न पाउनु भएको छ, 980मा पनि बेच्न पाउनु भयो होला, कसैले 1063मा पनि बेच्न पाउनु भयो होला, कसैले चाहिँ अब 920मा पनि बेच्नु भयो होला। त्यो आफ्नो डिसिजन हो। कसैलाई यो 920 भन्दा बेसी चाहिँ यो प्राइस चाहिँ ठिक छैन, यतिमै म चाहिँ क्विट गर्छु, म यतिमै धेरै रिस्क लिन चाहन्न। कसैले 600मा किन्नु भएको थियो होला, 590 पनि त्यो स्टक थियो नि होइन। 1176बाट झरेको स्टक, 1176-75बाट झरेको स्टक 590सम्म पनि पुगेको थियो, 580को रेन्ज पनि लगभग छोएको थियो। उहाँहरूलाई त तपाईँको कसैले 850मै नाफा पुग्यो होला, निक्लिनु होला, कसैलाई 900 भयो होला, कसैले धेरै माथि किन्नु भएको थियो होला, उहाँहरूलाई स्टिल अहिले पनि लसमै हुनुहुन्छ होला 100 रुपियाँ होइन। त्यसले गर्दाखेरि आफूसँग भएको स्टक चाहिँ बढ्यो भने सबैलाई खुसी लाग्छ होइन। त्यो एउटा चाहिँ नि तपाईँको आम लगानीकर्ताको सोच हो होइन। किनभने सबैजना चाहिँ यहाँ नाफा कमाउन भनेर ट्रेडिङ गर्न एउटा चाहिँ नि कसैले पनि यहाँ मैले चाहिँ त्यत्तिकै लगानी गर्ने, मेरो स्टक चाहिँ नबढे पनि हुन्छ भनेर कसैले पनि सोच्दैन। र आज पनि सामाजिक सञ्जालहरूमा हेर्दा जोसँग चाहिँ ती स्टकहरू थिए तिनको चाहिँ पोजिटिभै कुरा देखिन्थ्यो, जोसँग स्टक थिएन। अझ अचम्मको कुरा त के छ भने तपाईँ हामीले त्यो पात्रहरू चाहिँ छुट्याउन प्रष्ट सक्छौँ। जसले ग्रुप बनाएर ट्रेड गर्न रुचाउनुहुन्छ, ग्रुपमा सर्कुलेट गर्नुहुन्छ, आफूले किनिसके पछाडि एउटा सर्टेन प्राइसमा पुगेपछि किन्न आह्वान गर्नुहुन्छ, धेरैजनालाई टोपी लगाइसक्नुभएका कुशल टोपीकर्ता होइन, सबैभन्दा ठुलो टोपीकर्ता चाहिँ उहाँको चाहिँ सबैभन्दा पहिला चाहिँ 3 बज्ने बित्तिकै स्ट्याटस आएको थियो। अब उहाँलाई म राम्रोसँग चिन्छु, उहाँसँग मेरो एकदमै क्लोजनेस छ, म उहाँसँग उहाँको सबै चिज स्टक वाइज कुन स्टकमा के के गर्नुभएको छ सबै मलाई थाहा छ। त्यो चाहिँ नगरौँ क्या त्यो, किनभने यो चाहिँ के भने अहिले आफूसँग भएको स्टक चाहिँ जतिमा चाहिँ हरेकले टोपी लाउने होइन र एउटाले अर्कोलाई। आज दिपेन्द्र अग्रवालले टोपी लाए होइन, उसको यदि चाहिँ उसको हेर्नुहुन्छ भने 900 चाहिँ 20मा बेचिएको छ, 947को एभरेजमा किनेको छ, टोपी लाए होइन 87 रुपियाँ। अनि किन्न पनि त बसेको थियो नि। तपाईँ हामीले 600-700मा चाहिँ नि किनेको स्टक त जति किन्न पनि चाहिँ तपाईँको बस्या होइन र, 11 लाख किता त किन्न बसेको थियो त, बेच्न लोभ लाग्ने। अनि बेचिसके पछाडि चाहिँ टोपी भन्नलाई चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ है। जस्तै धेरै साथीहरूले एचआइडिसिएलको कुरा गर्नुहुन्छ, कुनै पनि नेपालमा कुनै पनि यस्तो सायद कमै चाहिँ इन्भेस्टर होला, ट्रेडर होला जो चाहिँ टोपी लाउन तल बसेको हुन्छ अनि माथिबाट बेची पनि रहेको हुन्छ, उसलाई उसको प्राइसमा बेची पनि रहेको हुन्छ, तल टोपी लाउन पनि बसिरहेको हुन्छ। तर लोभले हामी बेच्दैनौँ। अनि तपाईँको चाहिँ उसले बेचिसके पछाडि त ऊ त सधैँभरि किन्दिन त जिन्दगीभरि अब तपाईँहरूको सेयर नसकुन्जेल किन्दिन त बस्दैन नि त, त्यो प्राइसमा त निस्किन्छ नि मान्छे, किन्ने बेच्ने त चल्छ। त्यसले गर्दा तपाईँ हामी लगानीकर्ताले पनि कम निर्णय चाहिँ समयमा लिनु पर्यो कि आफ्नो प्रफिट पुगेपछि बुक गर्नु पर्यो, किन्ने बेलामा किन्नु पर्यो, अवसर देख्यो भने किन्ने हो, आफ्नो निर्णय लिने हो। त्यसले गर्दाखेरि कसैले कसैलाई चाहिँ नि हामीले टोपी लायो यो लायो भन्न चाहिँ मलाई चाहिँ त्यो यो शब्द नै उपयुक्त लाग्दैन। किनभने सबैले मैले पनि टोपी लाउने हो, अरूले पनि एउटाले अर्कोलाई, मैले कतिको टोपी लगाएको होला, मैले पनि अरूलाई टोपी लगाएको होला, त्यो भाषा चाहिँ प्रयोग गर्ने हो भने, किनभने मैले किनेको स्टक 100 रुपियाँ 200 रुपियाँ मैले नाफा कमाएर बेच्छु भने त टोपी नै लगाएको भयो नि त, कोही न कोही त तपाईँको अलिकति महँगोमा पर्छ नि त। अथवा मैले बेचेपछि नि फेरि अरू 200 रुपियाँ बढ्ला, उसले कमाउला, फेरि उसले पनि त अर्कोलाई टोपी नै लाउने हो नि। भनेको मतलब उसले जसले अप्टिमम बिन्दुमा किन्छ उसले त टोपी लगाएकै भन्ने शब्द भयो नि त अहिलेको शब्द अनुसार त। त्यसले गर्दाखेरि हामी स्टक मार्केटमा हामीले कम्तीमा बजारलाई बुझौँ, जुन बजारमा हामी छौँ यो बजारको मर्म बुझौँ, भावना बुझौँ, यो बजारको तरिका बुझौँ होइन। आवेग, आरिस, तपाईँको चाहिँ यो जलनले चाहिँ कहीँ कतै पुऱ्याउँदैन कि। त्यसले गर्दाखेरि यो मलाई के लाग्छ भने आजका स्टकहरू पनि किन्नलाई त दिनभरि त स्वतन्त्र थिएन, सबैलाई कसैलाई त किन्न, कसैले किन्न मिल्ने, कसैले निश्चित ग्रुपदेखि बाहेक किन्न नमिल्ने भन्ने त पक्कै थिएन। बेच्न पनि मिल्थ्यो, किन्न पनि मिल्थ्यो। कसैले अवसर देखेर किने होला, कसैले चाहिँ अवसर नदेखेर बेचे होला। त्यसले गर्दाखेरि त्यहाँनिर त हजारौँ मान्छेले ट्रेड गरेका छन् नि त, तिनको पनि भावनामा ठेस नपुऱ्याउँ होइन। त्यहाँनिर एउटा चाहिँ पात्र मात्रै थिएन, दुई चारजना पात्र मात्रै होइनन्, कसैले अलिक बढी किन्यो होला, बढी बेच्यो होला, तर अरूले पनि त किनेका छन् नि। त्यसले गर्दा हामी आम लगानीकर्ताको भावनामा चाहिँ ठेस पुर्याउने गरी कुनै स्टक विशेष होइन, आफूसँग आफूले बेचेर अब चाहिँ निस्किसके पछाडि अथवा आफूसँग नभएको स्टक बढे पछाडिको त्यो रोइलो गर्नु चाहिँ पक्कै पनि यो बजारको लागि चाहिँ आफै के यो चाहिँ यो हेर्नेलाई भन्दा पनि गर्नेलाई भन्दा हेर्नेलाई चाहिँ लाजमर्दो होइन, बजार चाहिँ नबुझेको जस्तो त्यो हिसाबको चाहिँ व्यवहार हामी नगरौँ। बजार अलिकति मेच्योर लगानी गर्दा जस्तो हौँ। तपाईँ हामीलाई अनसेक्योर लाग्छ भने त्यो स्टक किन्न जरुरी छैन, नकिन्नुहोस्। कसैलाई पनि जबरजस्ती त मलाई लाग्छ जबरजस्ती कसैले कसैलाई गरेको छ भने कारवाहीमा जाउँ, नियम विपरीत गरेको छ भने त्यो पनि कारवाहीमा आह्वान गरौँ। ल ठिक छ, तपाईँ उजुरी हाल्न जानुहुन्छ कि अथवा कारवाही प्रोसेसमा जानु, त्यो पनि खुल्ला छ। तर हामीले चाहिँ कुनै पनि कुरा नियमसङ्गत भएको कुरालाई चाहिँ हामीले यो अन्नेसेसरी आफूसँग नभएको।